हाम्रो प्राग टु स्प्लिट क्रोएसियाको फ्लाइट थियो, भर्खर हामी ल्यान्ड भएर हामी चाहिँ अहिले 3 डेज टिकट, बस टिकटको टिकट लिएर चाहिँ हामी होटल जाँदैछौँ होइन। त्यसपछि चाहिँ हामी होटलमा गएर हल्का रेस्ट गरेर चाहिँ हल्का बेलुका बेलुकातिर घुम्ने अवस्था छ है। बाहिर देख्न सक्नुहुन्छ, it's too hot, एकदमै गर्मी ठाउँ रहेछ यो चाहिँ है। समरमा चाहिँ समर जसलाई रियली इन्जोय गर्न मन छ आउँदा चाहिँ हुन्छ। अनि अभियसली बिचहरू त छँदैछ है, बिचहरू पनि हामी देखाउनेछौँ। But for now, बोतल भोड्का मेरा। सक्यो भाइ नेभिगेसन, तिमी हेर है भाइ, म यहाँ भ्लगिङमा बिजी हुन्छ कि। साह्रै पानी पानी वाली के यही कहानी। कति नेभिगेसन गर्ने यार, म त वाक्क लाग्छ नेभिगेसन गर्दा गर्दाको लागि। अब हाम्रो भाइ यस्तो नेभिगेटर खतरा छँदैछ, म किन गर्नु? मलाई नेभिगेसन गर्नै मन लाग्दैन क्या। I hate, honestly भन्नु, I really hate navigation क्या। अब म गाइजहरूलाई चाहिँ है जाने बेलामा पुगेपछि चाहिँ हाम्रो होटलको है को प्राइस कति छ होइन, कति दिनको लागि कति पर्छ, प्लस कस्तो कन्डिसन छ होइन, सबै म डिटेलमा देखाउँछु गाइजहरू। सो गाइज हामी चाहिँ लिटरली अहिले भन्नुपर्दा युनिभर्सिटी डोममा रहेछौँ होइन। हाम्रो होटल चाहिँ, होटल भन्दा नि हस्टेल जस्तो युनिभर्सिटी डोममा रहेछ हाम्रो चाहिँ यो है। म पनि सरप्राइज भएँ यो चाहिँ। यिनीहरू त स्टुडेन्टहरू दुइटाको लागि भयो यो होइन, सायद दुईजना बस्ने। एसी छ नि यहाँ, ठिक छ, एसी त मस्ट नै हो। भन न मात्र मगर स्टुडेन्ट ऐना बाथरुममा ठिक छ। ब्रस के छ, ब्रसहरू छ नि, सेप ब्रस, पेस्ट छ। म्याकडोनल्ड
नाइकी रहेछ नि त यहाँ।
अर्को यिनीहरूले स्लाभिक के
युरो छ त, यो चल्दो रहेछ त।
चल्छ नि, किन नचल्ने, अचम्म लाग्यो त मलाई।
उता छ।
ए बर्गर किङ रहेछ। के हो म्याकडोनल्डमा निकै भिड भयो त। हेर हेर भ्याइयो भने सबैकोमा मासु मात्रै छ त नि।
मलाई त माछा छ।
ए मलाई छैन त भाइ केही पनि। ए हिँड, रेस्टुरेन्टहरू छैन के छ, राइसहरू खाने रेस्टुरेन्टहरू
के छ भित्र?
म त बर्गर किङ भन्दा चाहिँ खाउँ होला भन्छ नि यसो।
आइफोन खाने।
यहाँ हो सेफ साइड लार्जमै हाल्ने सबै हुन्छ, लार्जमा सबै हुन्छ, मिल भनेको मिल कस्टमाइजेसन के हाल्ने, किङ फ्राई भयो अनि कोक हुन्छ सबै मेन हो। लार्ज होला सबै लार्ज। म पनि सेम हो, एक्स्ट्रा एक्स्ट्रा पर्दैन, आइसक्रिमहरू पनि पर्दैन, पछि ल्याइदिनु। म पनि एउटा यस्तै लिनु पर्ला। ए हो त, साँच्चै मिलिहाल्छ नि। ल गाइज तबाही भन्छ तबाही। बिहानदेखि आधी पिज्जामा बाँचिरहेको थियौँ होइन, बेलुका फाइनली गएर चाहिँ तबाही मचाइयो। डबल एक्सएल साइजको चाहिँ प्लान्ट बेस्ड बर्गर मगाएको, extra large Coke, extra large दबाईमा चाहियो एकछिन के रेस्ट गर्ने कि ढाडियो है, ढाडिँदो रहेछ, नढाडे भन्दा भयो भाइ। त्यो यस्तो अज्युम गर्ने कि मोबाइल चाहिँ चोरी हुँदैन भनेर। आउन हौ, कति पर्छ एउटा भयो भने किन्छु। त्यही त, तर यार यो त मोबाइल कसरी उ गर्ने क्या भन्ने कुरा क्या है। यो त राम्रो होइन, राम्रो बिच होइन, बिच भन्ने कुरा हो नि। अलिक टाढै जानुपर्छ त्यसो है, अलिकति क्राउड अभोइड गर्नलाई चाहिँ। यो चाहिँ नजिक पनि भयो नि त होइन। अब यो के गर्ने अब यहाँ हामीले चाहिँ कता सामान राख्ने होइन, यही हुन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ हो है गाइस। त्यही भएर ट्र्यापमा नफसौँ होइन। पुरै धुले बिच के छ, ठिकै छ त्यो टेम्परेचर त सही छ त यता नि है। It's really good temperature यता नि, टेम्परेचर चाहिँ सही छ गाइस। हेर्नुहोस् यो टेम्परेचरमा नुहाउनु चाहिँ सही मजा आउँछ। बट यो कसरी नुहाउने क्या यो त नि। सही छ टेम्परेचर त भाइ।
तिमी छिर नि त, तिमी छिर्ने हो।
हँ होइन छिर्ने त नि तिमी अनि तिमी चाहिँ ए भाइ अनि एक्लै म के गर्नु अनि?
उता बस्छु, उता बसेर गर्नु।
यो त सँगै नभए पो अलिकति मजा आउँछ, एक्लै त के मजा आउनु।
यहाँ त कसरी यार सामान कसरी छोड्ने यार?
त्यही त एक्ज्याक्टली भनेको यहाँ मान्छेहरूले चाहिँ के गरिरहेछ?
पैसा पनि छ, पैसा पनि छ, मोबाइल छ।
कति छ पैसा? टन्नै छ?
होइन, 500-600 छ।
500-600? ए भाइ किन अनि गोजीमा हालिरहेको नि?
कहाँ राख्नु?
अनि होइन भन्नाले होस्टेलमा राखेको हुन्छ त नि त्यहीँ अनि किन अलिक अनसेफ हो त्यहाँ? के गर्नु?
ए उता फेरि बन्द रहेछ,
बन्द
होइन।
नराम्रो मान्छे। अनि अर्को ठाउँ जानुपर्छ भाइ, टाइम छ त अझै पनि। मनै छु कि केही अरू नै छ, यदि मनै होइन भने भनिदिइहालो। बार्सिलोनामा चाहिँ कस्तो थियो भन्नाले एकदमै कम थियो क्या मान्छेहरू। I don't know, maybe हामीहरू सिजन भन्नाले सिजन त गर्मीमै गएको, हामीहरू गर्मीकै छुट्टीमा गएको लाग्छ। ए भाइ कति यार, कति यार यो। यस्तै हुन्छ है, हल्का हाइप बेसी भएपछि होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी। सतर्क हुनुहोस् गाइजहरू त्यही भएर।
हावा जस्तै मलाई उड्न मन छ, उल्झाइन राख्यो तिमीलाई पनि बिर्सिने।
तर यत्तिकै पनि मजा है।
हल्का मजा त मजै छ। तर ल लामो उता उतासम्म पनि त्यो नडुबाउने जस्तो लाग्यो क्या मलाई, हुन्छ नि।
पाइन्छ त।
पाइन्छ नि।
तिमीलाई स्विमिङ आउँदैन होइन?
मलाई किन नआउनु भाइ, एलएमा सिकेको त भाइ मैले।
आउँछ।
किन नआउनु भाइ ल स्विमिङ के भन्छ? तिमी होस्टेल बसेन होइन कि बस्यो?
बसेन होइन।
भाइ म होस्टेल बस्दाखेरि एभ्री विक लाइक दुईचोटि लग्थ्यो क्या स्विमिङ सिकाउनु।
तिमी कति क्लासमा छ?
8 क्लास।
नाइनमा किन छोडे?
नाइनमा बाहिर बसेको लास्टै त्यहाँ पढ्नै पाइएन क्या, केटाहरू लास्टै फटाफटा हुन्छ नि त्यहाँको त, के भन्नु छैन पढ्नै नदिने क्या अब के भन्नु, त्यहाँ पढ्नेलाई स्पेस छ त, त्यहाँ स्पेस छैन। त्यहाँ भनेको सबै मैले होस्टेलको चाहिँ मैले बुझेँ भने पढ्न होइन कि त्यहाँ चाहिँ सुधार केन्द्र हो क्या भाइ, बुझ्यो नि। एक प्रकारले भन्दाखेरि नि अहिले आएर बुझ्दाखेरि क्या, लाइक जसलाई चाहिँ आफ्नो यहाँको हेर न, यहाँ त नि, यहाँ त उतै उतै छ त, हेर त ल, इत्रो इत्रो हो क्या। यो त के हो नि?
Hi, how can I help you?
Hello, Blue Cave tomorrow, maybe tomorrow, the day after tomorrow, or
Tomorrow or some other day? Sorry. If you want to go to the Blue Cave, you have to do that tomorrow because the day after they are calling a bigger wind, so it will not be possible to go.
okay, okay,
So you go from 7:15 in the morning until 6. So how many of you are? Two?
two, yeah.
Okay. So it's like this. 1 hour and 30 minutes. We need just to arrive over there. When you arrive, you need to switch boat because our boats are too big to enter the cave. So we'll go inside with a smaller one. The ticket to enter costs 18 euros per person that you have to pay over there when you arrive because this is under the government and we cannot charge that.
Okay,
You see how entrance is very, very small. For like 2 seconds, you will have to bind down your head inside, go all the way inside of the boat so you don't bump it. Once you are inside, they are going to explain you a little bit about the cave, then they bring you back. Did I tell you that the ticket is 18 euros? Yeah, okay.
yeah.
I have to check. So then we go to Stiniva Bay, that's on the south side of Island Vis. There is one rope here and boats are forbidden to come directly on the beach. And the skipper, he will make a decision because there is no dock for a boat to stop, the propeller has to work. So if there are too many boats, it's better to spend more time on Vodiko while swimming and snorkeling. Here you can see the bottom of the sea, plenty of sea urchins and seashells. One question, can you swim?
Yeah.
Okay, just to check. Then Pakleni Islands in Carpe Diem, 1 hour and 30 minutes. You have one beach bar, nice place for a swimming. It's going to be a long day, so bring some food, some sandwiches, some snacks, something, because there is no store until you come to Hvar, and Hvar is going to be a last stop. So in Hvar you have 1 hour over there. I will recommend you to see the town because it's very beautiful. You are going to swim all day, so you can also swim here, but it's really worth of seeing. So the price is 130 euro per person, and you will go with the speedboat Hvala Ljube. 12 people maximum on the speedboat, something like this.
How many people on this?
12. All the speedboats that you can see are registered only on 12 people. So if you decide, it's 28 knots.
What is the speed? What is the speed of this?
That's around 50 kilometers, a little bit more per hour.
Okay, 50, okay. के गर्ने?
बुझाउन।
Okay, I think we'll come later. Huh?
Yeah, you can take that, or if you want, you have this one.
So thanks for the yeah. Yeah.
This is one of my favorites. A half day, especially in the morning, from 9:30 until 2 or 2:30 until 7 to the Blue Lagoon. So So 1 hour first in Čiovo, when you have nice place for swimming and snorkeling. Then 1 hour in the Blue Lagoon. Here you can see the bottom of the sea. We are going to provide you with the snorkels.
Bottom of the sea?
What? You can see the bottom of the sea.
What do you mean?
So it's a Laguna Blue, yeah.
Like this? But it's not like really deep, right?
If you go on the deepest is around 3.5 meters, but we are going to leave you on the shore so you have shallow water, so you can decide.
Okay.
When you come over there, you have like these small little small islands. You can also swim there.
Oh, we can snorkel there.
Yeah, swimming, snorkeling. We are going to provide you with the snorkels.
So you mean we can breathe underwater?
Do you know how to use the pipe?
Yeah, but so we can breathe underwater, right?
No, no, but with the pipe.
No? With the pipe, yeah.
With the pipe.
Yeah, we give the pipe, right? So that's what you mean by snorkeling, right?
Yeah.
Yeah.
And 1 hour in town Trogir. This is mostly for a sightseeing because the town is protected under UNESCO. So we are going to live in the city center. It's a nice town. You can walk it very easily. So in the morning or afternoon, I always recommend the morning one, €70 per person. It's a good excursion.
Okay, yeah. Thank you.
Yeah, bye bye.
Bye bye. सबको यही होला, यति धेरै छ यार, हुन्छ नि। यही हो कि यिनीहरूको कस्तो हुनाले काइन्ड अफ सिन्डिकेट जस्तो हो क्या, हुन्छ नि, एउटै प्राइस राख्ने सबले। अब त्यो भएपछि मान्छेले अब त्यो होइन बाध्य भएर गर्नै पर्ने हुन्छ कि। कि त हाफ डे हान्नु पऱ्यो होइन। लाइक कस्तो क्या ब्लू दुइटा मात्रै, मलाई जस्तै ब्लू केभ मात्रै जानु छ अरे होइन, यो पाँच पाँचवटा छवटामा के गर्नु? होइन तिमीलाई के पाँचवटा आइल्यान्ड जानु मन छ कि? लाइक म चाहिँ भन्छु एउटा आइल्यान्डमा जाने, इन्जोय गर्ने क्या।
एउटा मात्र तर त्यो उ नै छैन नि त।
तिमी भयो के लाइक पाँच एउटा मात्र आइल्यान्ड जाने क्या, म जस्ट ब्लू केभ जान्छु।
ब्लु केभ मात्रै अप्सन छैन नि त।
पाँचवटा लिनुपर्ने, म जबरजस्ती लिनै पर्ने पाँचवटा। फाइभ आइल्यान्ड छ क्या सबै, हेर न, फाइभ आइल्यान्ड्स टुर है। उफ, राम्रो एक्सप्लेन गर, तर केटीले बिचरा कस्तो लिउ लिउ जस्तो लागेको थियो कि हुन्छ, यति मिहिनेत गरेको थियो होइन। हुन त हावा खाँदै बसिरहेको थियो, यतिकै हुन्छ नि, टाइम पास भयो क्या त्यसलाई पनि हुन्छ नि। सही इन्जोय गरिरहेको छ त भाइ। मेरो लागि चाहिँ हल्का कन्टेन्ट हो भाइ, कन्टेन्ट केही त भइरहेको छ नि त। Day 2 in Split. अहिले चाहिँ हामी फेरि पक्रेर चाहिँ हामी एउटा आइल्यान्ड ब्राक आइल्यान्ड भन्नेमा हाम्रो प्लान जाने प्लान छ होइन। Hi, 2 tickets to Brac Island. Brac?
Two people.
Yeah, 2 people. Is it up and down or only one?
You can buy there, it's the same price.
Okay. Yeah, so, yeah, 2, yeah.
13 euros. Tap it, please.
Thank you. Bye bye. त्यस्तो ऊ छैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ सबै आइल्यान्डहरू जानलाई हो होइन। 20 21। हुनुपर्छ। सुपेटा 23 नम्बर भनेको थियो, यसो लेख्नुपर्छ नम्बर भनेर ल सही हो। गाडी साडी लगेर जानु होइन के हो सुपेटा। Thank you. अरे बा बेदर्दी राजा जरा पासको राजा के छ यहाँ सलाउन चिसो माथि चाहिँ आज माथि आज चिसो होला, माथि चाहिँ खुला होला, तल ठिक होला यार, के हो त्यो माथि होला लमै जाउँ ल, आफ्नै गर्नु मैले चल राम्रो ठाउँ हेरौँ भनेको केटाहरू त सबजना चाहिँ होइन ओगटेर चाहिँ सब।
त्यही देशको चाहिँ हो।
यो देशको त होइन भनेर कि यही ठाउँमा जाने हो त अरे क्या। वाह, प्रायः हेर न त्यो एन्सियन्ट ठाउँहरूमा चाहिँ कस्तो चर्च के बिचमा क्या, जति पनि पुरानो सहर छ नि त्यहाँ चाहिँ बिचमा एउटा चर्च हुन्छ क्या, वरिपरिको बिचमा एउटा चर्च हुन्छ। तर नयाँमा चाहिँ यस्तो देख्दैन तिमीले क्या। तर पुरानो जति पनि सिटी छ जहाँ पनि यस्तो हुन्छ त्यो चाहिँ। नेपालतिर पनि अब मन्दिर सन्दिरहरू
सर्च हो।
चर्च हो नि, अब त्यो चर्चको त्यो डिजाइन हुन्छ त्यो चुच्चो चाहिँ चर्च पनि के। ए यहाँ रहेछ त, यही हो त, यो होइन नि त। How much for one person?
One person, taxi cost 8 euro. Also good?
What's it?
You listen me, no, just one second. Yes. Here came more two people.
Yes.
And okay, you pay 60. Do you want from 20?
Yeah.
10.
Okay. Yeah.
Oh,
Hi. You're from Netherlands?
Yes.
Because I heard you guys are speaking Dutch, right?
Yeah, Dutch.
Yeah. I also live in Netherlands.
And you? You?
Yeah, I'm not from Netherlands, but I live in Netherlands.
Ah, where do you live?
Eindhoven.
Eindhoven. Oh, that's near.
Yeah.
We live in Tilburg.
Ah, Tilburg.
Yeah, we're neighbors.
Yeah, study neighbors. Huh?
Do you work or study
I study in TU Eindhoven.
Ah.
यति क्राउडेड छ कि के भन्नु, छाला यस्तो डेन्जर आइरहेछ। यस्तो गर्मीमा त यस्तो चिसो पानीमा यसरी नुहाउनुको लाइक यदि भगवान्ले या परमेश्वरले गर्मी मौसम दिनुभएको छ भने यो पनि दिनुभएको छ, लाइक प्रब्लम दिनुभएको छ भने सोल्युसन पनि दिनुभएको छ। अब चाहिँ हामी फर्किँदैछौँ बिचबाट। पानीको दाम के छ, उठाउने उठाएर दिने होला नि त होइन? के हो? सही सही सही।
Thank you.
सत्य हो होइन, त्यसमा नजाउँ क्या। रामको कथाबाट महा फलो गर्ने प्रयास गर्छ होइन, पछि त्यो पनि कमन हुन्छ, छोडिदिन्छ होइन, त्यसपछि फेरि नयाँ कुरा गर्छ उनीहरूले, उनीहरूले पनि भ्याउँछ होइन।
हो।
भाइ म त आइपुगेँ जस्तो लाग्यो त यहाँ त नि। होटल ब्रिटेनाइट मेरो साथी रेस्टुरेन्टहरू छ।
त्यो जुस लिएर बसेर
ए हो र, यो त फुल चोर बाटो छ त नि। नेपालीहरू कतिजना छौ तिमीहरू? 15? 30? तिनजना? 30 रिसोर्टमा 30जना नेपाली, अरू रिसोर्टमा कति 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 होला होइन।
कतिवटा छ कतिवटा
हिजो पनि त मैले अनि त्यो उयोहरू हेरेको थिएँ क्या, के अरे डेलिभरीहरू क्या उता स्प्लिटमा कति नेपालीहरू क्या त्यो वोल्ट भन्नेहरूमा होइन, वोल्टमा उनीहरूको जीबाट आउँछ कुनै के ग्लु गर्नु कि के वोल्टमा बा त्यो नेपालीहरू बङ्गालीहरू को कोहरू हुन्छ नि, पुरा गफ गर्दै गाना डेलिभरी गर्नु कति धेरै क्या डेलिभरीहरूमा।
हजुर हजुर के अस्ति त्यहाँ पनि
यसो तर ब्लु क्याब मात्रै त जाँदैन कि के हो यो? भाइ के भन्छौ यस्तो सेम यो हङकङमा यस्तै छ, सेम बिचै बिच छ।
कार्ड बनाउनु टाइम लाग्छ होला त, फेरि कार्ड बनाउनु टाइम लाग्छ होला।
ए मेनु यहाँ रहेछ र, के छ यो? कुन रेस्टुरेन्ट हो यो? ओहो बर्गरी अरे, my lord, बर्गरको 18 युरो के भाइ यो त नि? प्लान्ट बेस्ड बर्गर रे 19 युरो रे, यो त लुट हो त भाइ भने त सरासरी। हिजो हामीले कति 10 युरोमा होइन, तपाईँ खाएको छ भाइ बर्गर सर्गर
यो ठाउँै त यस्तो छ, यो एकदम उयो हुन्छ नि टुरिज्म एरिया भएर।
सलाद, स्पाइसी सलाद 10 युरोमा क्या सबै। राम्रो लागिरहेको छ हजुर। यहाँको केटी कति राम्रो लागिरहेको छ? राम्रो लाग्छ। यसो बिहे गर्ने सोच्नु पर्छ यहाँको केटीहरू। होइन पायो भने केटीहरू बिहे गर्ने, नेपाली बिहे गर्नु? ए गर्ने, नेपाली गर्ने। ए ठिक छ। हेर्नुहोस् गाइस, आज हामी एक घन्टाको डिस्टेन्समा पर्ने एउटा बिचमा आएको छौँ। एकदमै शान्त बिच छ। मान्छेहरू हेर्नुहोस्, एकदमै परिवार देख्न सक्नुहुन्छ, बच्चाहरू परिवारसँग ट्यान गरेर बसिरहेको छन्। मेरो साथी त्यहाँ घुमिरहेको छ। एकदम दामी छ, सफा न सफा, मजाको छ। वाह, पानीको टेम्परेचर एकदमै, पानीको टेम्परेचर कस्तो ठिक हो हिजोको भन्दा? हिजोको अलिक कस्तो चिसो छ नि त होइन? आज अलिकति तातो छ नि त होइन? कस्तो छ है, कस्तो तातो छ बाहिर। यो चाहिँ हाम्रो वाटरप्रुफ। के हो? हिजो हेरेको पानी त्यही वाटर चल्छ। सिधा तल हुने हो, तर त्यो पनि करेन्टको त फाइदा गर्नु पऱ्यो नि त।
यसो गर्नु परेन, अलिअलि पऱ्यो।
अँ, सिधै त मिलेन, तर कहाँ पुग्छ, पुग्नु फेरि तल पुग्छ नि त।
सिधै यसरी जानु भएन।
तिमीलाई यहाँबाट अलिक त्यति तल पुग्नु छैन भने चाहिँ हल्का लाउनु पऱ्यो नि त। यो त त्यही त लेक टाइपको अलिकति यस्तो छ नि त, यो पानी त अलिक आएको क्या। अँ, वाटरफल कसरी बनाउँछ? I don't know के कसरी बनाउँछ वाटर। अब चाहिँ हाम्रो ल देख्न सक्नुहुन्छ, बिच चाहिँ एकदमै निलो छ। यो चाहिँ फोटोमा मात्रै यस्तो आइरह होला, तर रियलमा चाहिँ एकदमै निलो छ। वाउ छ, वाउ। के साह्रो सफा ठाउँ यार बाबा। अनि भाइ, अनि यहाँ कसरी जाने यहाँ नि? ओहो, यहाँ नि सही छ होला यहाँ पनि। ए सिट। खासै नआउने रहेछ यहाँ चाहिँ मान्छेहरू। रिभ्यू देऊ त, ठिक छ? पैसा वसुल हो?